ओम श्री परमात्मने नमः। सूर्य सौर्यमथन्दुरेन्द्र पदवीं सन्मंगलं मंगल सद्बुद्धिं च बुध गुरुश्च गुरुतां शुक्र सुखं संसनि राहुर्बाहुबलं करोतु विपुलां केतु कुलं मिन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। नमस्कार सज्जन वृन्द, दर्शक वृन्द, यहाँहरूको ज्योतिष शास्त्रप्रतिको आस्था विश्वास र मान्यतालाई हार्दिक नमन र कदर गर्दै म ज्योतिषी लक्ष्मण गौतम हार्दिक सुस्वागत गर्दछु ज्योतिष विज्ञान परामर्श केन्द्र ढिमुवा पर्वत नेपालदेखि। आज म हजुरहरूलाई पुनर्वसु नक्षत्रमा उत्पन्न भएका जातकहरूको औसत जीवन फलको बारेमा बताउन गइरहेको छु। शास्त्रहरूमा पुनर्वसु नक्षत्रमा जन्म हुने व्यक्तिको नामाक्षर के को हाही पुनर्वसु भनेर बताइएको छ र राशि हुन्छ मिथुन र अन्तिम पाउको अलग बात रहन्छ, कर्कटतिर जान सक्छ, तर पुनर्वसुको 75% जति मिथुन राशि हुने हुनाले र यिनीहरूको जीवन फलको बारेमा यसरी शास्त्रमा बताइएको छ। शान्त सुखी च सम्भोगी सुभगो जनवल्लभ पुत्र मित्रादिभिर्युक्तो जायते च पुनर्वसौ भनेर बताइएको छ। पुनर्वसु नक्षत्रमा जन्म हुने जातक व्यक्ति शान्त स्वभावको रहनुहुन्छ, तपाईहरू सुखी हुनुहुन्छ, जीवनमा सुख दुःख सबै प्रकारको भोग हुन्छ, तर सुखको भोग तपाईलाई जीवनमा धेरै रहन जानेछ। तपाईको आउटलुक, बाहिरी रूप सुन्दरता हुन्छ, बाहिरी रूप जस्तै मन आत्मा पनि अत्यन्त सुन्दर स्वभावको हुनुहुन्छ। त्यस्तै गरी लोकप्रिय हुनुहुन्छ। जनवल्लभ भनेको लोकप्रिय नेता, आफ्नो टोलमा, गाउँमा, वडामा, पालिकामा, जिल्लामा, केन्द्रमा, प्रदेशमा राम्रो पहिचान बनाउन सक्ने। अहिलेको आधुनिक भाषामा भन्दा तपाई चर्चित अर्थात् भाइरल बन्ने योगहरू पनि पुनर्वसु नक्षत्र भएको व्यक्तिहरूलाई ग्रहले बनाइराखेको हुन्छ। त्यस्तै गरी सन्तान मित्र आदिको अत्यन्त राम्रो सुख हुन्छ, सबैले साथ दिन्छन्, धोका दिँदैनन् भन्ने अर्थ रहन्छ। र यसरी हेर्दा पुनर्वसु नक्षत्रमा जन्म हुने व्यक्ति एकदम राम्रो जीवनफल लिएर आएको हुन्छ भन्ने अर्थ बताइएको छ। अब यिनीहरूको जन्मसँगै घरमा कुशल मंगलको उदय हुन्छ। बुवा आमाले धनधान्य सुख समृद्धि जोड्न सक्ने, जुटाउन सक्ने पनि हुनुहुन्छ। अनि जन्मको 5 वर्षभित्रमा यिनीहरूको ग्रहको प्रभावको कारणबाट घरमा बुवा आमाहरू चाहिँ ऋणमा हुनुहुन्छ, ऋण तिर्ने योग हुन्छ, धन कमाउन सक्नु भएको छैन, धन आउने योगहरू हुन्छ। त्यस्तै गरिकन कसैका कामहरू बनिरहेका छैनन् भनेदेखि पुनर्वसु नक्षत्र लिएर जो पनि आएको छ उनीहरूका काम बन्नी बनाऊ सफल हुने योग बनेको हुन्छ। तर 10 देखि 23 वर्षसम्म पुनर्वसु नक्षत्रमा जन्म हुने व्यक्तिहरूको शनिश्चर दशा चल्ने हुनाले शनि दशाको प्रभावको कारणले गर्दाखेरि पढ्ने बेलामा अलि बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। खेलकुदप्रति अथवा अन्य क्रियाकलापहरूप्रति, टेक्निकल कुराहरू गर्नुप्रति तपाईँको ध्यान र मन जान सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी 14 देखि 20 सम्म उल्का पनि हुन्छ। त्यसकारणले 14 देखि 20 सम्म शनिश्चर र उल्काको स्वामी जोग हुने हुनाले यो सवारी साधन दुई पाङ्ग्रे चार पाङ्ग्रे चलाउन सिक्छु अथवा चलाएर हिँड्छु भन्ने बखतमा ओभर कन्फिडेन्स हुन हुँदैन, दुर्घटना चोटपटक आदिका भय रहन सक्ने हुन्छन्। अब 20 वर्ष गरिसकेपछि भाग्य उदयको समय हुन्छ। छोड्दो शनिश्चर र लाग्दो सिद्धाको प्रभावमा सकारात्मक फलहरू तपाईँको जीवनमा आउनेछन्, यो कुराहरू भन्न सकिन्छ। र 34 वर्षसम्मको समय बुध चलिरहेको हुन्छ, 23 वर्ष 4 महिनादेखि। त्यस्तै गरी 27 वर्षबाट 35 सम्म सङ्कट चलेको हुनाले अलि व्यवहारिक कुराहरू छिटै पर्छ, तपाईँलाई कठिनाइहरू हुन्छन्। त्यस्तै गरी 27-35 मा बुवा आमाको लागि अलिक कष्टकारक हुन सक्छ। स्वास्थ्य बाधा, परेशानी यी कारणहरूले आफूभन्दा माथिल्लो बुवा आमा वा अभिभावकको लागि स्वास्थ्य बाधा हुनाको कारणले धन खर्च गर्न पर्ने योगहरू आउन सक्दछ। र यसरी मैले 36 वर्षसम्मको कुराहरू पुनर्वसु नक्षत्रवाला व्यक्तिलाई बताएको छु। हजुरको कुण्डलीमा के कस्तो छ ग्रहको अवस्था यदि देखाउनु छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। तपाईले हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि हामीलाई फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर सहयोग गरिदिनुहोला। सबैलाई पुनः एकपटक हार्दिक धन्यवाद। ओम सर्व अरिष्ट शान्तिर्भवतु, सुशान्तिर्भवतु।